राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन भर्खरै सम्पन्न भएको छ। महाधिवेशनमा नेतृत्व चयन गर्दा अपनाइएको प्रक्रिया र त्यहाँभित्र देखिएको असन्तुष्टिले के संकेत गर्छ? आगामी दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी कस्तो शक्ति बन्नेछ? पुराना दलभन्दा रास्वपाको महाधिवेशन कसरी फरक र पृथक छ? दुई शीर्ष नेता सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहको सहकार्य लगायतका विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक मुमाराम खनाल। मुमारामजी, प्राइम टाइममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम से।
अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन सम्पन्न भइसकेको छ पहिलो। यो महाधिवेशनलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ, यसको सार के हो?
महाधिवेशनका जहिले पनि तीनवटा आयाम हुन्छन्। एउटा त त्यसको नीतिगत कुरा अथवा वैचारिक आयाम भनौँ न त्यसलाई, होइन, पार्टीको। र अर्को हुन्छ एउटा कानुनी, जुन हामीले अहिले कुरा गऱ्यौँ त्यो कानुनी पनि एउटा चाहिँ प्रावधान हो। त यद्यपि त्यो कानुनीभन्दा बढी चाहिँ के हो भने राजनीतिक दलको चाहिँ राजनीतिक चाहिँ उद्देश्य प्रधान हो, त्यो वैचारिक भनौँ अथवा चाहिँ राजनीतिक इस्युहरू भनौँ। र तेस्रो हो साङ्गठनिक, होइन, जसले नेतृत्व प्रदान गर्छ। त्यो हिसाबले मैले यी दुईवटा कारणलाई, एउटा कानुनी कारणमा छोडिदिएँ, त्यो अनिवार्य नै गर्नु छ, सरकारले हाम्रो चाहिँ संविधानले त्यो व्यवस्था गरेको छ, निर्वाचन आयोगमा दलहरू दर्ता हुनुपर्छ, महाधिवेशनहरू गर्नुपर्छ, त्यसको केन्द्रीय समिति समावेशी हुनुपर्छ र जस्तो संवैधानिक व्यवस्था छ त्यही अनुसार चाहिँ समानुपातिक समावेशी सबै कुरा छ त्यो, होइन। त्यो त हाम्रो संवैधानिक पाटो हो। र दुईवटा चाहिँ मुख्य आयाम के हुन् यसका भन्दाखेरि एउटा चाहिँ त्यसले कस्तो राजनीतिक दिशा तय गर्छ, त्यो हो राजनीतिक पक्ष, र अर्को हो साङ्गठनिक पक्ष, त्यसले कसरी र कस्तो चाहिँ नेतृत्व बनाउँछ।
तपाईँले चाहिँ के सेन्स गर्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक प्रतिवेदनबाट रास्वपा अब सङ्घीयता चाहँदैन भन्ने सेन्स गर्नुभयो अथवा के हो?
होइन, त्यो चाहँदैन भन्ने पनि छैन, चाहन्छ भन्ने पनि छैन कि यस्तो बिचमा रहेर उसले चाहिँ आफ्नो अस्पष्टता, हिजो मैले के भने भने जस्तो उसको चरित्र थियो अस्पष्ट भन्ने, त्यो अस्पष्टतामा अझ थप प्रष्टता भयो कि थप अस्पष्टतामा प्रष्टता भनेको बुझ्नुभयो नि, अस्पष्टता ऊ भयो, अस्पष्ट हो भन्ने कुरामा हामी जस्ता मान्छेहरू प्रष्ट भयौँ कि अस्पष्टता यसको कन्टिन्यू यसको क्यारेक्टर हो भन्ने चाहिँ प्रमाणित गरिदियो उसले, होइन। अर्को कुरा साङ्गठनिक हिसाबले त त्यो महाधिवेशन सबैभन्दा खराब महाधिवेशन भन्छु मैले चाहिँ। किन भन्नुहुन्छ भने त्यसको चाहिँ प्रतिनिधिहरूको चाहिँ चयन, होइन, एकदमै ठुलो विवादमा गयो, प्रतिनिधिहरूको व्यवस्थापन एकदमै धेरै विवादमा गयो। र अहिले भन्ने हो भने त 30% भन्दा कमले पदाधिकारी छानेको छ, होइन, भन्दाखेरि त्यो पनि एकदमै चाहिँ त्यसलाई त एउटा वैधानिकता हिसाबले पनि समस्या छ, होइन, किनकि आफ्नै पार्टीलाई अन्तरात्मालाई नै त्यस्तो कुनै प्रावधान छैन संवैधानिक रूपमा, र निर्वाचन आयोगले पनि के भन्न सक्दैन भने त्यहाँकै प्रतिनिधिहरूले चाहिँ भन्यो भने त्यही रासपाकै धेरै प्रतिनिधिहरूले यो चाहिँ अवैधानिक छ, किनकि 70% मान्छेले यो बहिष्कार गरेका छन्, त्यसमा यी पदाधिकारीहरूलाई बदर गर्न पाऊँ भनेर चाहिँ उनीहरूले निर्वाचन आयोगमा चाहिँ उजुरी नदिँदासम्म त त्यो वैध नै हुन्छ कानुनी रूपमा। तर राजनीतिक वैधता भनेको कानुनी वैधताभन्दा भिन्न कुरा हो। राजनीतिले वैधता पाउने भनेको के हो भन्नुहुन्छ भने तपाईँले गरेको कामप्रतिको तपाईँकै चाहिँ सदस्यहरूमा चाहिँ कस्तो खालको चाहिँ समर्थन छ, होइन, त्यसले वैधता दिने हो।
पदाधिकारीमा चाहिँ 70%ले बहिष्कार गरे भनेर पार्टीकै प्रतिनिधिहरूले उजुरी गरेमा अथवा हामीलाई यो निर्वाचन प्रक्रिया मान्य छैन भनेमा मात्रै अर्को प्रश्न आउँछ भन्ने र तपाईँले भन्नुभयो, तर पार्टीका कार्यकर्ताहरू त सन्तुष्ट नै देखिन्छ नि, त्यो असन्तोष छ तर त्यो स्वर त एकदमै मसिनो छ नि त फेरि।
हो। मैले नै कुरा गरेका कैयौँ सांसदहरूले जो अहिले राष्ट्रपाबाट जितेका छन्, राष्ट्रिय सभा र प्रतिनिधि सभा हुन्छ भन्ने नै थाहा थिएन अरे यसभन्दा अघि त्यहाँ आएपछि मात्रै, प्रतिनिधि सभामा गएपछि मात्रै थाहा भयो अरे, होइन, कि राष्ट्रिय सभा पनि हुन्छ, होइन, राष्ट्रिय सभामा पनि बिलहरू जान्छन्।
ए दुईवटा हाउस छ भनेर।
त्यसमाले उनीहरूलाई चाहिँ अहिले के छुट दिन सकिन्छ भने नयाँ राजनीति गर्न आएका के गर्ने हो भन्ने थाहा नपाइकन राजनीतिमा आएका, अथवा नेपालको सन्दर्भमा भन्नुहुन्छ भने राजनीति भनेको अरू पेसाहरू गर्नुभन्दा पनि धेरै चाँडै चाहिँ आय आर्जन गर्न सकिने पेसाको रूपमा यो रूपान्तरण हुँदैछ। मैले यो त्यसै भनिरहेको छैन, यो हिजो पनि थियो, तर त्यो नितान्त चाहिँ अहिले राम्रो चाहिँ उद्यमशील एउटा व्यवसायमा लागिरहेका त्यस्ता अन्टरप्रेनरसिपमा चाहिँ आफ्नो चाहिँ दक्षता हासिल गरेका मान्छेहरू पनि एकदमै त्यो राजनीतिको पछाडि अन्धधुन्ध कुदेर एउटा सांसद बनेर आफ्नो व्यवसाय नै चौपट पारेका धेरै मान्छेहरू मैले देखिरहेको छु कि।
तर रास्वपा त फेरि राजनीतिलाई उद्यम बनाउनु हुँदैन, यो त सेवा हो, देश रूपान्तरणको कडी हो भनेर राजनीति गर्ने पार्टी होइन त।
त्यसैले हो, एक्ज्याक्टली। अब त्यो चाहिँ एउटा तहसम्म त्यो भनियो, होइन, एउटा तहसम्म त्यो भनियो, तर त्यो जहिले पनि त्यही नै, जसरी कम्युनिस्टहरूले भन्थे कि हामीले चाहिँ संसारबाट गरिबी हटाउने हो भनेर, तर बिस्तारै उनीहरू शक्तिशाली भएपछि आफ्नै गरिबी हटाउने मात्रै ध्यान भयो होइन, आफ्नै परिवारको गरिबी हटाउनेतिर भन्दाखेरि काङ्ग्रेसको पनि चाहिँ जुन लोकतन्त्रको कुरा थियो त्यो लोकतन्त्र भनेको मलाई बाहेक होइन। अब अहिले एक्सर्साइज गर्दाखेरि पनि रवि र रविका मान्छेलाई बाहेक चुनाव हो के होइन, रवि र रविको मान्छेलाई बाहेक चुनाव हो, रवि र रविको मान्छेलाई चाहिँ चुनाव होइन। त्यो चुनावमा गए पनि चाहिँ उनले चाहिँ त्यो जित्ने हिसाबले जाने हो र चुनाव नगरे पनि चाहिँ उनीहरू आउने हिसाबले गर्ने हो। भन्दाखेरि पार्टीको एक तिहाईभन्दा बढी चाहिँ जब समर्थकहरू तपाईँले नै आफै चाहिँ मनोनित गर्नुहुन्छ त्यसपछि हुन्छ के त होइन। त्यसमाले चाहिँ त्यसले लोकतन्त्रको जुन ढङ्गले कुरा गर्थ्यो, हामीले प्राइमेरी इलेक्सनको कुरा गर्छौँ, हामीले चाहिँ त्यो पार्टीभित्र पनि निर्वाचनको बेलामा पनि तल्लो तहदेखि माथिसम्म ती कुराहरू केही पनि भएनन्। त्यसले समावेशताको पनि कुरा गरेको थियो तर ती केही कुराको पनि देखिएन। त्यस हुनाले
तर यसो अहिले हेर्दाखेरि चाहिँ जसरी महाधिवेशनबाट प्रतिनिधिहरू आए, पदाधिकारीहरू चयन भए, सभापतिलाई शक्तिशाली बनाइएको देखियो होइन। मनोनितको अधिकार पनि अब पुरानो दलका नेताहरूले चाहिँ खल्तीबाट नाम झिके भनेर भनिन्थ्यो होइन, त्यसकै पुनरावृत्ति पनि देखियो। यो के हो? रवि लामिछानेको पर्सनालिटीमाथि विश्वास हो अथवा यो सामूहिक भन्दा रवि लामिछानेले जे गरे पनि हुन्छ भन्ने खालको भावना हो? यो कार्यकर्ताको कस्तो मनोविज्ञान हो?
होइन, यो त के हो भने पार्टी कसको भन्ने चाहिँ पार्टी जस्तै पहिला चाहिँ कम्युनिस्टहरूले यो सिकाएको थिए कि पार्टी मेरो हो, मन नपर्ने मान्छे जाँदा हुन्छ, ल हेर्नुहोस् है पार्टीमा चाहिँ मेरो विरोधीहरू जाँदा हुन्छ होइन। अहिले पनि करिब करिब के देखिन्छ भने त्यहाँ मनोविज्ञान नै यो रविको पार्टी हो होइन, रविको पार्टी हो, रविले बनाएको पार्टी हो, त्यसमा रविले मन नपराएको मान्छे किन बस्ने भन्ने नै छ। त्यो एकदमै खुल्ला रूपमा जसरी चाहिँ ओलीले मेरो पार्टी हो मन नपरेका जाऊ होइन, प्रचण्डले पनि त्यही भन्थे होइन, पुष्पकमल दाहालको पनि त्यही नै थियो भाषा कि मलाई मन नपरेका जाऊ। अहिले पनि रविको त्यही नै हो। त्यस हुनाले यो व्यक्तिवादी कल्टमा निर्मित पार्टीहरूको चाहिँ एउटा ठुलो समस्या के हुँदो रहेछ भने बरु पुराना पार्टीहरू त 10% मनोनित गर्नु, 10% चाहिँ सदस्य मनोनित गर्न किन आवश्यक हुन्छ भने सभापतिलाई भोलि चाहिँ यस्ता मान्छेहरू हुन्छन् जो निर्वाचन लड्न इच्छुक हुँदैनन्, उनीहरू पार्टीको लागि असाध्यै चाहिन्छन्। त्यस्ता मान्छेहरू तिमीले 10% चाहिँ यस्ता मान्छेहरू ल्याऊ जो चाहिँ असाध्यै पार्टीलाई चाहिन्छ तर उनीहरू चाहिँ निर्वाचन फेस गर्न पनि चाहँदैनन् र पार्टीको त्यो समितिमा बसेर चाहिँ काम गराउँदाखेरि उनीहरूको पार्टीलाई नै धेरै ठुलो फाइदा हुन्छ त्यो व्यक्तिलाई भन्दा। त्यस्ता व्यक्तिलाई चाहिँ ल्याउनको लागि चाहिँ अथवा विशेष प्रकारका जो फरक क्षमता भएका मान्छेहरू होइन, जो चाहिँ असाध्यै क्षमतावान पनि छन् तर फरक क्षमता छ, त्यस्ता मान्छेहरूलाई ल्याउनको लागि चाहिँ त्यो प्रावधान राखिएको हुन्छ होइन। हाम्रोमा पनि पहिला पार्टीहरूमा जस्तै सांसदमा पनि हामीले चाहिँ त्यो राष्ट्रपतिले मनोनित गर्ने एकजनाको बारेमा कुरा गर्दा जहिले पनि आफ्नो चाहिँ नातेदारलाई गरिदिन्छन् होइन, विज्ञ भनेर भन्यो अनि आफ्नो नातेदार आउँछ। भन्दाखेरि यो प्रकारको चाहिँ अहिले त यो मानक जुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले महाधिवेशनमा लियो, यस्तो मानक त कुनै पार्टीमा यसभन्दा अगाडि कहिले पनि थिएन। त्यति धेरै सदस्यहरू, एक तिहाई सदस्य चाहिँ मनोनीत गर्ने कुरा त।
यहाँनिर नि अर्को चाहिँ पार्टीमा उद्घाटन सत्रमा नै पार्टी सभापति रवि लामिछानेले रास्वपालाई कसरी लडाउँछ भने हामी आफ्नै खुट्टामा अल्झेर लड्छौँ, हामीले आफैले आफैलाई सकाउन सक्छौँ, अरूको त्यो तागत छैन भन्ने खालको अभिव्यक्ति दिनुभयो। महाधिवेशन अन्त्य गर्दा पनि उहाँले पार्टीमा रहेका गुटहरू छन् भने त्यो वृक्षलाई चाहिँ हामीले फाल्छौँ भन्ने खालको अभिव्यक्ति दिनुभयो। यसबाट विश्लेषण गर्न सकिन्छ पार्टीमा गुटहरू बिस्तारै झाँकिँदैछ। यो कस्तो खालको गुट हो र यसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आगामी दिनमा कति असर पार्ला, यो बारे तपाईँको विश्लेषण के छ?
पार्टी जहिले पनि पार्टीभित्रकाले नै हो सिद्ध्याउने पनि बनाउने पनि। पार्टी बाहिरकाले त उनीहरूलाई चाहिँ स्वतन्त्र अब्जर्भ मात्रै गर्छ होइन, बाहिरकाले उनीहरूलाई सिद्ध्याउँदैन, सिद्ध्याउन सक्दा पनि सक्दैन। बाहिरकाको उनीहरूको सरोकार के हुन्छ बाहिरकाको लागि भने, जस्तै कुनै एउटा राजनीतिक पार्टीप्रति आम मान्छेको सरोकार किन हुन्छ भने उसले सरकार बनाउँछ क्या। यदि रास्वपाले सरकार बनाउनु नथ्यो भने मेरो लागि कुनै सरकारको विषय होइन। यदि रास्वपाले कानुन बनाएर त्यो कानुनले त मलाई पनि चाहिँ असर गर्छ, अनि प्रत्येक नागरिक ती पार्टीहरूप्रति उसको आलोचना किन गर्छन् अथवा उसको समर्थन किन गर्छन् भने उसले बनाउने कानुन र उसले बनाउने सरकार चाहिँ सम्पूर्ण नेपालीको हुन्छ, त्यस कारणले हो। नत्र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति अथवा कुनै पनि पार्टीप्रति आम मान्छेको चासै हुँदैन थियो होइन। यदि चाहिँ त्यसले सरकार पनि बनाउनु थियो, त्यसले नियम र कानुन पनि बनाउन थियो भने त्यस कारणले चाहिँ त्यो ठुलो पार्टीप्रति सरोकार रहने हो। किनकि हाम्रो संसदीय व्यवस्थामा जुन चाहिँ सबभन्दा लार्जेस्ट पार्टी हो त्यसैले नै सरकार बनाउँछ, एउटा कुरा। अब गुटको जहाँसम्म कुरा छ, पार्टीभित्र गुट बनाउन्न भन्छ भने त्यो कहिले पनि त्यो मान्छेले राजनीति नै बुझेको छैन। पार्टीभित्र गुट हुन्छन्, तर त्यो गुट के का लागि हुन्छन् त भन्दाखेरि अरू पार्टीहरूमा होइन, जो पार्टी चाहिँ स्वच्छ हुन्छन्, जुन पार्टीले चाहिँ राष्ट्रिय एजेन्डामा काम गर्छ, ती एजेन्डाको तहमा गुट हुन्छन् होइन। एजेन्डाले चाहिँ गुट बनाउँछ। जस्तै वैचारिक रूपमा फरक अथवा वैचारिक पनि नभनौँ, अहिले त्यति धेरै वैचारिकमा चल्ने पार्टीहरू छैनन् अब। तर नीतिगत कुरामा केही नीतिहरू जस्तै शिक्षा सम्बन्धी एउटा नीति बनाउनु पर्यो, होइन हामीले चाहिँ अब गभर्मेन्टले किन चाहिँ शिक्षा दिने, सब निजीलाई दिउँ भन्ने एउटा विचार आउला कसैले, होइन निजीलाई चाहिँ शिक्षा बेच्नु हुँदैन, शिक्षा त पूर्णतया सरकारको दायित्वभित्र राख्नुपर्छ भन्ने अर्को आउला। त्यसका आधारमा गुट बन्नु स्वस्थ कुरा हो। तर म प्रधानमन्त्री बन्ने कि बालेन प्रधानमन्त्री बन्ने, होइन म प्रधानमन्त्री बन्ने कि अर्को प्रधानमन्त्री बन्ने, अथवा म त्यो पदमा जाने कि अर्को पदमा जाने, यसरी नितान्त व्यक्तिगत महत्त्वाकांक्षाको आधारमा जुन गुटहरू भन्छन् ती चाहिँ अस्वस्थ हुन्छन्। त्यसले चाहिँ के गर्छ भने षड्यन्त्र गर्छ, षड्यन्त्र गर्नुपर्ने हुन्छ। जस्तै अहिले मैले त्यसलाई षड्यन्त्र नै भन्छु, किनकि फलानु मान्छे भए हुने होइन, फलानु मान्छे भए नहुने, मेरो दलबाट यसले मात्रै महासचिव पाउनुपर्छ, यसले मात्रै चाहिँ सहमहामन्त्री पाउनुपर्छ, त्यो मात्रै यस्तो हुनुपर्छ, यस्तो जब आग्रह गरिन्छ त्यस्तो डेमोक्रेटिक पार्टी हुँदैन। त्यो पार्टीमा यदि डेमोक्रेसी छ भने होइन त्यस्तै पार्टी चलाउँछौँ, त्यस्तै पार्टी चाहने मान्छे मात्रै आऊ भनिन्छ भने त त्यो त फेरि त्यहाँ जाने मान्छेले सोच्नु पर्यो।
यो महाधिवेशनले पार्टीलाई बलियो बनायो अथवा के गर्यो? पार्टीलाई वैधानिकता दियो, रवि लामिछानेलाई अझै बढी शक्तिशाली बनायो, के गर्यो?
शक्ति दुई तरिकाले आर्जन हुन्छ। एक तरिकाले सङ्गठनिक शक्ति त उनले प्राप्त गरे, त्यो शक्तिशाली भए होइन। अब हिजो कम शक्तिशाली थिए भन्ने पनि होइन, फेरि हिजो पनि रवि लामिछाने आफैले हो।
त्यो शक्ति वैधानिक तहमा प्रवेश गर्यो नि त।
अब त्यो वैधानिक तहमा जाँदाखेरि त हिजोभन्दा शक्तिशाली भएनन् भन्ने लाग्छ मलाई चाहिँ। हिजो शक्तिशाली चाहिँ छँदै नै थिए होइन, थप शक्तिशाली केबाट लिनु पर्थ्यो त? आफ्नै मान्छेलाई चाहिँ पन्छ्याएर शक्तिशाली जुन बन्छ नि होइन। त्यसमाले चाहिँ अहिले जुन सभापतिको लागि उनी पनि लडेर अर्को पनि लडेको भए, उनी चाहिँ उठेको भए, त्यो बाहिर चाहिँ सबैले चाहिँ एउटा डेमोक्रेटिक एक्सर्साइजबाट आएको देखिन्थ्यो। मलाई र म मेरा केही मान्छेलाई चुनाव गर्न पाउँदैनौँ, अरूलाई चुनाव गर भनेर त त्यो त्यहाँभित्र कसरी चाहिँ त्यो अरू सभापतिका लागि अगाडि सरेनन् त्यो थाहा छैन। उनी होलान् लोकप्रिय पनि पार्टीभित्र, तर त्यो कमसेकम चाहिँ त्यो अभ्यास त हुनुपर्थ्यो नि। ओलीले पनि त्यही गरे हो कि अझ उनले त रोक्न पनि सकेनन्, किनभने पुराना पार्टीका नेताहरू त त्यति डराउँदैनन् जति चाहिँ रवि लामिछानेसँग अरू डराउँछन्। किनभने रवि लामिछानेको
त्यो डर हो कि विश्वास हो?
मलाई त्यस्तो लाग्दैन राजनीतिमा कसैले कसैलाई विश्वास गर्छ भन्ने। राजनीतिमा होइन, विश्वास के कारणले गर्छन् भन्ने हो।
कार्यकर्ताले त विश्वास गर्छ नि त, नेतृत्वमा गर्नु परेन।
विष्णु पौडेलले कति पद, कतिवटा, कति पटक अर्थमन्त्री भएर कति पटक मन्त्री भए, त्यसलाई चाहिँ तपाईँ विश्वास भन्नु अहिले आउँदाखेरि ओली कमजोर हुने बित्तिकै त ओलीको विपक्षमा गए नि होइन।
5 पटक अर्थमन्त्री।
यसको मतलब के हो भने राजनीतिमा विश्वास भनेको स्वार्थले चाहिँ त्यो विश्वास गरे जस्तो मात्रै गर्ने हो। राजनीति भनेको धेरै धेरै चाहिँ कमिना खेल हो क्या त्यो। कसैले पनि मिल्छु भन्यो भने यी प्रचण्ड र बाबुरामै के भन्थे भने
तर यही कमिना खेल भत्काउँछु भनेर जन्मिएको पार्टी हो नि त राष्ट्रिय स्वतन्त्र पार्टी, उसलाई बेनिफिट अफ डाउट दिन मिल्दैन यो महाधिवेशनबाट।
त्यो त हामीले पत्याउनु हुँदैन। होइन, उनीहरूले भनेका दाबी, उनीहरूले राजनीतिको बारेमा उनीहरूले गरेका दाबी कहाँ पत्याउँछ त? अहिले नयाँ आउनेले एकदमै धेरै दाबी गरेर राजनीतिक कोर्सका लागि हो, पार्टीले जितेर हामी शक्तिशाली भयौँ भन्ने चाहिँ त्यसमा उनीहरूको दाबी पुग्छ, किनकि जनताले उनीहरूलाई विश्वास गरे। तर उनीहरूले चाहिँ राजनीतिक म अब राजनीतिमा चाहिँ सबैभन्दा विश्वकै सबैभन्दा चाहिँ जान्ने म नै हो, किनभने यति छिटो मैले पार्टी बनाएँ भनेर विश्वविद्यालयको प्राध्यापक चाहिँ उनी हुँदैनन्, किनभने राजनीति शास्त्र पढाउने चाहिँ हाम्रा प्राध्यापकले नै पढाउनुपर्छ फेरि होइन। त्यसमाले चाहिँ पढाउने कुरा अर्कै हो, कोर्स कुरा अर्कै हो, राजनीतिमा जाने कुरा अर्कै हो, कम्पिटिसन गर्ने कुरा अर्कै हो। त्यसमाले यी छुट्टा छुट्टै खेलहरू हुन् कि। त्यसमध्ये चाहिँ मलाई के लाग्छ भने नेसनल मण्डेला कसरी चाहिँ बलियो हुन्छन् भन्ने एउटा खेल हो भने प्रचण्ड कसरी बलियो हुन्छन् अर्को खेल हो क्या त्यो। त्यसैले बलियो आफैले आफैलाई दाबी गर्ने कुरा होइन, बलियो चाहिँ भविष्यमा चाहिँ तपाईँ कस्तो नेता हुनुभयो भन्ने कुरा आफै इतिहासले मूल्याङ्कन गर्छ।
कस्तो पार्टी बनाउँदैछ त अब रास्वपालाई?
महाधिवेशन उनीहरूले गलत टाइममा गरे पहिलो कुरा त, किनकि तपाईँ धेरै शक्तिशाली सरकार भएको बेलामा महाधिवेशन गर्नुभयो भने त्यहाँ चाहिँ यस्तै नै हुन्छ, हो, राम्रो रिजल्ट आउँदैन, किन राजनीति विमर्श हुँदैन क्या त्यहाँ।
सही रिजल्ट आउँदैन भन्नुभयो।
सबैमा के हुन्छ भने त्यो सरकार बनाउने त्यो सांसदहरू हेरेर उनीहरूले आफूलाई शक्तिशाली ठान्छन्, तर पार्टीले जहिले पनि आफूलाई शक्तिशाली होइन, नागरिकलाई कसरी शक्तिशाली बनाउने भन्ने डिस्कोर्समा जाने चिज हो क्या पार्टी भने। पार्टी भनेको चाहिँ निरन्तर तपाईँ 50 वर्षपछि पनि चलि त्यो चाहे गइरहने हो। सरकार भनेको कुरा आज आउने भोलि ढल्ने कुरा हो। त्यसमाले तपाईँ सरकार बलियो भएको बेलामा पार्टीको महाधिवेशन गर्दाखेरि त्यो पार्टीका सबै सदस्यहरू चाहिँ एउटा दम्बसहित आउँछ कि, अनि त्यसले गर्दाखेरि कलह हुन्छ। त्यस हुनाले यो एकदमै राइट टाइम हो भन्ने मलाई लागेन। यो चाहिँ पार्टीको चाहिँ उनीहरूले यो महाधिवेशन कमसेकम चाहिँ सरकार बनाएको 9 महिना क्रस गरेपछि गरेको भए एकदमै सौहार्द पनि हुन्थ्यो त्यो महाधिवेशन।
अब पहिलो महाधिवेशन भयो, उसले सङ्गठन पनि बनाइसकेको छ, जिल्ला अधिवेशन गरेर आइसकेको छ, अब त पार्टी बनिसक्यो नि होइन र?
होइन, म त माओवादी त पार्टी होइन भने अभियान भन्ने, अभियान के हो भने पुराना राजनीतिक दलहरूलाई चाहिँ विस्थापित गर्नका लागि उसप्रतिको रियाक्सनबाट आएको जुन जनमत हुन्छ त्यो जनमतलाई चाहिँ तपाईँ पार्टीकरण गर्नका लागि चाहिँ कमसेकम चाहिँ 10 वर्ष लाग्छ कि। किनभने पोलिटिकल पार्टी भनेको एउटा वैचारिक मालामा उनिएको र एउटा वैचारिक क्यारेक्टरसहित आउँछ होइन, त्यसको साङ्गठनिक विशेषता पनि त्यस्तै हुन्छ। त्यो हुनाले अरू पार्टीहरूलाई चाहिँ आफ्नो सङ्गठन म्यानेज गर्न किन अप्ठ्यारो हुन्न भने उनीहरूको त्यो वैचारिकी नै के भएर आएको छ भन्दाखेरि लामो समयदेखि एउटा स्कुलिङबाट आएको छ क्या त्यो। त्यसो हुनाले त्यसको स्कुलिङ चाहिँ त्यो उसले काम गर्ने बित्तिकै थाहा हुन्छ। तर अहिलेको चाहिँ त्यहाँ भएको मान्छेसँग छलफल गर्नुभयो भने त्यो जुन पार्टीबाट आएको त्यही पार्टी टाइपको कुरा गर्छ होइन, उसको चाहिँ क्यारेक्टर पनि त्यस्तै छ। त्यसैले अहिले चाहिँ नयाँ के हो भन्ने कुरा त उनीहरूले आफै बनाउनु पर्ने छ होइन, अरूले बनी बनाउनु भएर काङ्ग्रेस जस्तो हुन भएन, एमाले जस्तो हुनु भएन, माओवादी जस्तो हुनु भएन, किनकि ती पार्टी त सधैँ नै छ। त्यसैले आफ्नो जस्तो के बनाउने हो त भन्दाखेरि त्यो पार्टी त आफ्नो जस्तो बनाउनुको लागि त समय पनि छैन, हिजो आएका मान्छेलाई स्कुलिङ पनि छैन। त्यसैले त्यो वैचारिक स्कुल बनाउनका लागि कमसेकम पनि 10 वर्ष लाग्छ। त्यसले चाहिँ त्यो 10 वर्षको वैचारिक स्कुल बनायो भने चाहिँ मलाई लाग्छ त्यो माओवादीले जसरी सकेन नि, हिजो लडाइँ लड्दाखेरि एक ढङ्गले मान्छेलाई ल्यायो, एउटा वैचारिकीबाट उन्यो, तर जब सरकारमा आयो त्यसपछि चाहिँ त्यसको उल्टो गर्न थालिसकेपछि सबै मान्छेहरू के हो भने यो त पार्टी होइन रहेछ, मेरो पार्टी होइन रहेछ, जसले आफ्नो पार्टी ठानेको थिए मेरो होइन रहेछ, अनि जो त्यो पार्टीमा थिएनन् ए मेरो जस्तो सोच त यो पार्टीले लियो भनेर फेरि अरू आए। त्यसले गर्दाखेरि एउटा वैचारिकबाट आधारित पार्टी नभएर त्यो चाहिँ एउटा चाहिँ भिड मात्रै बन्यो जो प्रचण्डको वरिपरि रहेर आफ्नो स्वार्थ लुट्थ्यो। त्यसैले अहिले पनि त्यस्तै बनाउने कि रास्वपालाई चाहिँ बालेन्द्रको चाहिँ वरिपरि शक्तिशाली हुने मान्छे र रवि लामिछानेको वरिपरि शक्तिशाली हुने मान्छे जम्मा पारेर पार्टी बनाउने भन्ने सोच्नु भएको छ भने त त्यो गलत कुरा हो, त्यो पार्टी बन्दैन।
अब यी दुई नेता बीचको डाइनामिक्सलाई तपाईँले कसरी हेर्नु भएको छ? पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाह।
मैले एउटा थ्योरिटिकल कुरा मात्रै गर्न सक्छु अहिले होइन, उहाँहरूको चाहिँ मैले प्र्याक्टिकल व्यवहार मान्छे बुझ्ने, मैले उहाँलाई चिनेको पनि छैन, उहाँहरूको अभिव्यक्तिबाट उहाँहरूप्रति मैले बुझ्न पनि सक्दिनँ। किन बुझ्न सक्दिनँ भन्नुहुन्छ नि, उहाँहरूको अभिव्यक्ति र उहाँहरूको चाहिँ व्यक्तित्वको बिचमा चाहिँ कस्तो खालको सङ्गति र कस्तो खालको अन्तर्विरोध छ भन्ने नै मलाई थाहा छैन होइन। तर अधिकांश त उहाँहरू जस्तो चाहिँ महत्त्वाकांक्षी मान्छे दुवैजना एउटा कुरामा समानता छ, त्यो के हो भने दुवैजनालाई चाहिँ आफ्नो क्षमताभन्दा धेरै महत्त्वाकांक्षा छ। यस्तो महत्त्वाकांक्षी दुईजना मान्छे चाहिँ सँगसँगै एउटै चाहिँ सङ्गठनमा लामो समय काम गर्न धेरै नै गाह्रो हुन्छ होइन। मैले चाहिँ उदाहरण दिने हो भने धेरै उदाहरण दिन सकिन्छ, ओली र प्रचण्डको उदाहरण दिन सकिन्छ। तपाईँ चाहिँ बाबुराम र प्रचण्ड त अझ एउटै ड्रेस लाएर एकै ठाउँ चाहिँ धेरै लामो समय हिँडेका हुन्, उनीहरूको उदाहरण दिन सकिन्छ। उनीहरूको पनि वैचारिकी केही पनि थिएन। तर अधिकांश त आजसम्मका इतिहास तपाईँले हेर्नुभयो भने यस्तो चाहिँ महत्त्वाकांक्षी मान्छेहरू चाहिँ सँगसँगै चाहिँ जान सकेको चाहिँ लामो जान सकेको चाहिँ छैन।
तर त्यो महत्त्वाकांक्षालाई त फेरि जनताले पनि एन्डोर्स गर्यो नि त होइन? जसरी रास्वपाले मत पायो, प्रधानमन्त्रीले जुन आकारको मत पाउनुभयो,
होइन, त्यो त एकपटक चाहिँ होइन, एकपटक इन्डोर्स गर्छ होइन, त्यसमा त हामीले के भनेको छ र उहाँलाई हामी प्रधानमन्त्री हुनुहुन्न भनेको छैन, उहाँ त प्रधानमन्त्री हुनुहुन्छ। मैले दुईजनाको चाहिँ क्यारेक्टरको कुरा गर्दा लङ टर्म जाने चाहिँ क्यारेक्टर होइन, म एकदम विश्वस्त छु।
त्यसमा चाहिँ तपाईँ विश्वस्त हुनुहुन्छ।
अब त्यो लङ टर्म गयो भने होइन, 10-20 वर्षसम्म पनि उनीहरूको चाहिँ सहकार्य भयो भने म त गलत हुँ, म त चाहन्छु म गलत हुँ, तर अधिकांश त यस्तो खालको चाहिँ महत्त्वाकांक्षा लिएको मान्छेहरू चाहिँ धेरै लामो चाहिँ गएको इतिहास चाहिँ छैन।
तर सार्वजनिक रूपमै पार्टी सभापति रवि लामिछानेले त केही गरी कथम कदाचित सरकार सञ्चालन गर्ने बल मेरो खुट्टामा आयो भने फेरि पास गरेर बालेन्द्र शाहतर्फ नै दिन्छु भन्ने खालको अभिव्यक्ति दिनुभयो नि।
होइन, त्यो त उनको चाहिँ अहिलेको सन्दर्भमा चाहिँ उनले गरेको कुरा त्यो एकदमै सान्दर्भिक र राजनीतिक कुरा हो, त्यस्तै नै भन्नुपर्छ यो बेलामा होइन। जुन समय हो त्यो समयमा ठिक कुरा गर्नु नै राजनीति हो नि त। त्यसमाले त्यो राजनीतिक स्टेटमेन्ट चाहिँ एकदम करेक्ट हो रविको, एकदमै चाहिँ गजबको चाहिँ त्यो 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 क्यारेक्टर चाहिँ बालेन्द्रमा छैन होइन। समयलाई चिनेर आफ्नो प्रतिक्रिया दिने होइन, त्यो चाहिँ एकदमै राम्रो हो त्यो। तर त्यस्तो हुँदैन। जस्तै भोलि संसदीय दलमा कतै न कतै तपाईँ चुनाव हुने स्थिति भयो भने कसरी चाहिँ धोबीघाटको चाहिँ एउटा सानो चाहिँ भेलाले प्रचण्डलाई चाहिँ संसदीय दलको नेताबाट चिप्लाइदियो होइन। पार्टीभित्रका गुटहरूले त्यस्तो ठाने भने त्यो रवि लामिछाने चाहँदा चाहँदै पनि तपाईँ संसदीय दलको नेता रविलाई बनाइदियो संसद, उनको चाहिँ संसदीय दलले भने त्यो बल चाहिँ उता फाल्नै मिल्दैन के। कतिपय यस्ता कुराहरू हुन्छन्, त्यो बल फाल्ने भने के, यो चाहिँ कुनै फुटबल खेल हो र? तपाईँलाई एउटा कानुनी आधार आउँछ, जुन कानुनी आधारको आधारमा तपाईँले चाहिँ त्यो स्टेप लिनुपर्ने हुन्छ होइन। त्यस हुनाले त्यो कुरा चाहिँ राजनीतिक स्टेटमेन्टका हिसाबले एकदम ब्युटिफुल हो, तर त्यस्तो हुँदैन राजनीतिमा चाहिँ।
सरकार सञ्चालन रास्वपाले कसरी गरिरहेको छ, तपाईँलाई के लागिरहेको छ यो सरकारको गतिविधिहरू, निर्णयहरू?
अब निर्णय त खास चाहिँ के निर्णय गर्यो भन्ने नै त्यति धेरै चाहिँ क्लियर छैन, त्यही मात्रै मैले भागदौड चाहिँ बढी देख्छु होइन।
राजनीतिक नियुक्तिहरू खारेज भयो, कर्मचारी तन्त्रमा पनि धेरै, निजामतीमा विशेष गरी धेरै नयाँ नयाँ नियमहरू आउँदैछ, ऐनहरू बनिरहेछन्, राजदूत पनि त अहिले खुल्ला प्रतिस्पर्धाबाट भन्ने कुराहरू आइरहेको छ।
ऐनहरू त नेपालमा यो चाहिँ कस्तो भयो भन्नुहुन्छ नि, यो खुल्ला प्रतिस्पर्धा भन्ने जो एकदमै लामो समयदेखि हाम्रो चाहिँ जुन एउटा कल्चर बसेको छ नि, त्यो कल्चर के हो भने राम्रो मान्छे चाहिँ तपाईँ कहाँ निवेदन हाल्न जाँदैन हेर्नुहोस् होइन। निवेदन हाल्न जुन जान्छ त्यसैबाट तपाईँ लिनुहुन्छ र यो मिडियोक्रिटीलाई चाहिँ एकदमै यो औसत मान्छेहरू मात्रै आउँछ। तपाईँ हरेक मैले अहिले
सही प्रक्रिया होइन राजदूत छनौट गर्ने खुल्ला प्रतिस्पर्धाबाट।
होइन गर्नु हुँदैन भन्छु म अहिले। त्यो गर्नका लागि त्यसको अभ्यास नै हाम्रो यस्तो छ होइन। त्यो अभ्यास कि त लामो चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ मेरिटोक्रेसीमा आधारित चाहिँ अभ्यास भएको भए त्यसले राम्रो रिजल्ट ल्याउँथ्यो। रास्वपा आएको त भर्खर हो होइन, भर्खर चाहिँ 3 महिना पनि नपुग्दै तपाईँले हिजो सबै कुराहरू चाहिँ तपाईँले भत्काउन खोज्नुभयो भने जुन एउटा चाहिँ बिग्रिएको चाहिँ एउटा साइकल बल्ल बल्ल चलिरहेको थियो, तपाईँले त्यसलाई चाहिँ एकदमै नयाँ टायर ट्युब नयाँ सबै चिजहरू नयाँ हाल्छु भन्नाले साइकलै देखिँदैन कि त्यहाँ, त्यो चल्दा पनि चल्दैन होइन। किनभने त्यसको अरू चाहिँ जुन चाहिँ त्यो इन्जिनको चाहिँ जुन मुख्य हिस्सा हो त्यो नै बिग्रिसकेको हुन्छ। त्यसमाले अहिले मैले उहाँहरूले चाहिँ गरेका थुप्रै प्रतिस्पर्धामा आएका मान्छेहरूको नामावली मैले हेरिरहेको छु कि, र उहाँहरूले जुन सर्भ गर्न खोजेको, नयाँ गर्न खोजेको हो, त्यो नयाँ गर्न खोजेको होइन कि त्यो पुरानोभन्दा पनि वर्ष आउने सम्भावना मैले बढी देखाएको छु कि। त्यो चाहे राजदूतमा भन्नुहोस्, चाहे चाहिँ यो विभिन्न खालका चाहिँ संस्थानहरूमा चाहिँ जहाँ उहाँहरूले चाहिँ विज्ञापन गर्नुभएको छ त्यसमा नामहरू पनि छन् होइन।
सही र योग्य मानिसले उम्मेदवार दरखास्त कि दिँदैनन् भन्ने तपाईँको मान्यता?
दिँदैन, जस्तै भिसीमै दिँदैन। तपाईँ भिसीमा कसले चाहिँ दरखास्त दिन्छ भन्दाखेरि त्यो भिसी बन्न लायक मान्छेले होइन, नालायक मान्छेले दिन्छ कि। र यो अभ्यास तपाईँले चाहिँ काहीँ पनि सबैतिर एउटै तरिकाले हुँदैन, जहाँ पनि एउटै तरिका लागु हुँदैन। अहिले राजदूत कस्ता मान्छेलाई बनाउनु पर्ने हो, त्यो पोलिटिकल, म त भन्छु पोलिटिकल एडभाइजरहरू जो चाहिँ प्रधानमन्त्रीका, एकदमै प्रधानमन्त्रीको वरिपरि बस्ने मान्छेहरू, विदेश मामिलाको कुन मान्छे ल्याउने हो होइन, आर्थिक मामिलाको कुन मान्छे ल्याउने हो, तपाईँ चाहिँ यी सबै कुरालाई चाहिँ तपाईँले हन्ट गर्नका लागि उहाँ मात्रै होइन, हन्ट गर्नका लागि नै एउटा यस्तो विश्वसनीय टिम ल्याउनु पर्यो जुन देखेर वा बालेनले अब गर्छ भन्ने धेरै स्टेपै पर्दैन के।
हेड हन्ट गर्नु पर्थ्यो सरकारले भन्नुभयो।
बालेनले गर्छ भन्नको लागि चाहिँ मलाई एउटा आधार चाहिँ के चाहिन्छ भने उसले गर्ने तरिका के हो र कस्तो कस्तो चाहिँ सल्लाहमा उसले गर्छ। त्यस हुनाले चाहिँ स्टेटको तपाईँले चाहिँ चुनाव जित्नु, प्रधानमन्त्री हुनु भनेको नेपालका लागि केही पनि होइन होइन। शेरबहादुर पनि प्रधानमन्त्री भए, कतिपटक ऊ पनि पुष्पकमल पनि भए, ऊ पनि भए, सबै जुन प्रधानमन्त्री चाहिँ धेरै हामीले चाहिँ गनिरहनु पर्दैन, त्यसमध्ये एकजना बालेन पनि भए। तर उनले गर्छन् भन्ने कुरा जुन अहिलेका स्टेपहरूबाट त्यो नयाँ गर्न खोजे होलान् उनीहरूले, तर उनीहरूको क्षमता पनि कति हो, उनीहरूले कति सोच्छन् भन्ने कुरा त्यो हामीले नसोच्ने कुरा पनि होइन, धेरै मान्छेहरूले सोच्न सक्छन् होइन। त्यसमाले उनले चाहिँ गर्ने भनेको कुरा के हो भने, र संसारका सफल शासकहरू पनि हेर्नुभयो भने संसारका उत्कृष्ट मान्छेहरूलाई चाहिँ आफ्नो वरिपरि राखेर मात्रै त्यो उत्कृष्ट भयो कि। तपाईँ निकृष्ट मान्छे चाहिँ वरिपरि राखेर कोही मान्छे उत्कृष्ट भएको छैन, उत्कृष्ट मान्छे पनि निकृष्ट भएको छ।
प्रधानमन्त्रीको टिम उत्कृष्ट छैन भन्दै हुनुहुन्छ,
त्यसलाई मैले टिमै भन्दिनँ, उहाँका साथीभाइहरू भन्छु म चाहिँ। त्यो टिम भने त के हो भने त्यसप्रति
तर साथीभाइले पनि त असल सदाशयता राखेर सल्लाह दिन सकिन्छ नि।
होइन साथीभाइहरूले चाहिँ के गर्न सक्छन् भने, साथीभाइहरूले चाहिँ के मात्रै गर्न सक्छन् भन्नुहुन्छ भने एउटा स्तरको चाहिँ उनलाई आड भरोसा दिन सक्छन्, उनी बिरामी भयो भने माया गर्न सक्छन् होइन। तर चाहिँ तपाईँ देश बदल्ने एउटा डिपार्चरका लागि जुन गर्नुपर्छ त्यो चाहिँ गर्न सक्दैन। के हुन्छ
टिमको सदस्य भएपछि साथीभाइ त एडिसनल होला नि।
भइहाल्छ नि, साथीभाइ नहुने भने होइन मैले। तपाईँले एकजना मान्छे ल्याउनु, दुईजना मान्छे ल्याउनु, एकजना मान्छे ल्याउन बित्तिकै प्रधानमन्त्रीको अगाडि को आयो भन्नेबाट तपाईँले 50% अब बालेनले काम गर्छ भन्ने चाहिँ विश्वास दिलाउन सक्नुहुन्छ।
यो विश्वास चाहिँ अहिले प्रधानमन्त्रीको टिमलाई हेरेर तपाईँलाई मिल्दैन?
त्यो मिल्दैन मलाई त, मलाई शून्य जिरो अझ माइनसतिर जान्छ मेरो त। किनभने जुन प्रधानमन्त्रीका विशेष मान्छेहरू हुन्छन्, विशेष साथी हुन्छन्, ती विशेष साथी विशेष ठाउँमा हुनुपर्छ कि देखिने ठाउँमा होइन।
अब अलिकति अन्त्यमा पनि आइसकेका छौँ। यो सरकारले अभूतपूर्व जनमत त पाएको छ नि त, होइन? यसलाई चाहिँ क्यास गर्नका लागि राज्यले नै भनौँ न, यो सरकार सफल हुनु भने त तपाईँ हामी पनि सामूहिक रूपमा सफल हुनु हो नि त।
एकदम मलाई त अहिले सबभन्दा मेरो खुसी के छ भने मैले चाहिँ ती इतिहासका नालायक पात्रहरूलाई चाहिँ सधैँभरि चाहिँ प्रधानमन्त्रीका रूपमा टेलिभिजनमा देख्थेँ, ती चाहिँ अहिले आउँदैनन्। त्यो चाहिँ मलाई चाहिँ वास्तवमा बालेन सरकार बन्नुभन्दा धेरै खुसी मलाई चाहिँ त्यसमा छ कि जुन मान्छेलाई हेर्दाखेरि आम मान्छे नै इरिटेट हुन्थ्यो है,
तर त्यसले त फेरि हाम्रो दिगो समस्या त समाधान गर्दैन नि त।
होइन दिगो समस्या समाधान। तर एउटा समस्या यो पनि हो, यो के हो भन्दाखेरि त्यही रिपिटेसनबाट बाहिर पनि त जाँदो रहेछ नि त देश त। बालेन सरकारले अहिले गरेको सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने नेपाली समाजमा रहेको जुन इनर्सिया हो कि यिनी तीनजना मान्छे बाहेक चाहिँ यो देशमा छैन, ओली, दाहाल र देउबा बाहेक कुनै मान्छे उनीहरू नमर्दासम्म प्रधानमन्त्री हुन सक्दैन भन्ने जुन भाष्य थियो नि होइन, त्यसलाई चिरेर यिनीहरूको जुन हालत भएको छ नि, परिवर्तन सम्भव छ र परिवर्तन हुन्छ भन्ने जुन म्यासेज दिएको छ हो, त्यो चाहिँ एकदमै सुन्दर छ
यहाँनिर यो निर्विकल्प त केही पनि रहेनछ नि त। तपाईँको अपेक्षा चाहिँ के छ, यो सरकार कसरी अगाडि बढोस् भन्ने अपेक्षा छ?
होइन। राम्रो होस् भन्ने छ मलाई त, राम्रो गरोस्। मलाई चाहिँ एउटा मात्रै म उदाहरण के दिन चाहन्छु भने भारतमा मनमोहन सिंह जस्तो मान्छे प्रधानमन्त्री भएपछि उनले भारतका अर्थशास्त्रीहरू पनि लिएनन् आफ्नो आर्थिक सल्लाहकारमा। उनले चाहिँ भारतभन्दा बाहिर भारतीय मूलका भए पनि होइन,
भारत त त्यही नीतिमा अझै चलिरहेछ भनिन्छ होइन, मनमोहन सिंहकै आर्थिक नीतिको निरन्तरता भनिन्छ नि।
हो अब हो त्यही नीतिमा त हो। धेरै जसो चाहिँ इकोनोमिक डिपार्चरका चाहिँ पोलिसीहरू त्यति बेलै बने जसले चाहिँ श्रीराम के अरे रघुराम राजन होइन, अनि चाहिँ कौशिक बसु जस्ता चाहिँ मान्छे ल्याए।
हो,
ती मान्छेहरूलाई चाहिँ आर्थिक सल्लाहकार किन लिएको त? भारतमा कत्रा इकोनोमिस्टहरू छन् होइन, नामुद नामुद छन् नि, तर त्यहाँभन्दा बाहिर गएर उनले चाहिँ रघुराम राजन जस्ता मान्छे, कौशिक बसु जस्ता मान्छे किन ल्याउनु परेको हो भने त्यो खालको चाहिँ भारतको चाहिँ इकोनोमीलाई चाहिँ न्याय गर्न सक्ने, उनी त बोल्दैन थियो नि होइन, बालेन पनि बोल्दैनन् धेरै, तर उनले त्यो गर्नुको पछाडि के हो भने त्यो मेरिटोक्रेसीले मात्रै। अझ हाम्रो भन्नुहोस् न, अहिले स्वर्णिमजी आइसकेपछि भयङ्कर चाहिँ सारा संसारको चाहिँ भयङ्कर विद्वान भन्ने थियो नि, उहाँ आएपछि खै त के आशा जागेको छ त मान्छेहरू? उहाँको बजेट पनि देखिहाल्यो, त्यो बजेटमा के छ नयाँ हिजोको भन्दा, परम्पराभन्दा के छ चाहिँ डिपार्चर, त्यहाँ केही पनि देख्दिनँ मैले। त्यसो हुनाले त्यो यो कुरा के हो भन्नुहुन्छ भने त्यसै हुनाले त्यो साइडलाई हेर्न सक्ने मान्छेहरू होला नि संसारमा, नेपालीहरू पनि। नेपाली छैन भने विदेशी ल्याए पनि हुन्छ, केही फरक पर्दैन। सल्लाह त्यो इकोनोमी सल्लाह दिनलाई के युनिभर्सिटीमा ल्याउन सकिन्छ? हामीले ब्याङ्कमा ल्याएको होइन र ब्याङ्क घाटामा गएपछि एउटा विदेशी ल्याउन बित्तिकै सबै ब्याङ्क सुध्रेको होइन र त्यसको म्यानेजमेन्ट नै चाहिँ हो।
युकेको त्यत्रो इकोनोमिक क्राइसिस नै होइन, नयाँ मान्छे हायर गरेर भयो समाधान।
त्यसो हुनाले हामीले चाहिँ युनिभर्सिटीमा नेपालमा छैनन् भने बाहिर राम्रो चाहिँ स्कलर चाहिँ अमेरिका बेलायतबाट मगाएर अनि चाहिँ त्यो बालेन्द्र शाह आफै चाहिँ चान्सलर हुनु पर्दैन,
भनेपछि प्रधानमन्त्रीको सफलता र असफलता उहाँले हायर गर्ने टिममा नै बढी निर्भर गर्छ अहिले।
टिममा भर पर्छ। कहाँ एउटा मान्छेले कहाँ सफलता र असफलता संसारमा एउटा मान्छेले हासिल गरे होइन, एउटा त्यस्तो मान्छेले हासिल गरे हो जसले चाहिँ सबै प्रतिभाहरूलाई एक ठाउँ त्यो प्रतिभालाई चाहिँ खुला हृदयले एक ठाउँ ल्याउँछ होइन, त्यो एरोगेन्टलाई चाहिँ सकाइदिन्छ। र म मरेर जाने हो, मैले चाहिँ यो मुलुकलाई बनाउने हो भने मेरो चाहिँ त्यो सत्प्रयास कहाँनिर हुनु पर्यो भने मुलुक बनाउने जुन मान्छेहरू संसारमा छरिएका छन् तिनीहरू कहाँ छन् भनेर खोज्नु पर्यो।
हस्, यहाँलाई समय र विचारका लागि धेरै धन्यवाद। Thank you.
हस्, धन्यवाद।